नेपालको स्वास्थ्य क्षेत्र अहिले एउटा गम्भीर सङ्कटतिर धकेलिँदैछ। चिकित्सक, नर्स, ल्याब टेक्निसियनदेखि फिजियोथेरापीसम्मका दक्ष स्वास्थ्यकर्मी तीव्र रूपमा विदेशतिर आकर्षित भइरहेका छन्। यस ब्रेन ड्रेनले मुलुककै स्वास्थ्य सेवा व्यवस्थापनलाई कमजोर बनाउँदै ग्रामीण जनतालाई गम्भीर जोखिममा पारेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार प्रत्येक वर्ष हजारौं स्वास्थ्यकर्मी अध्ययन, रोजगारी र स्थायी बसाइका लागि विदेशतिर लाग्ने गरेका छन्। धेरै मानिसले विभिन्न मुलुक क्यानाडा, अमेरिका, युरोप र अस्ट्रेलियालाई रोजाइ बनाउने गर्छन्। कारण स्पष्ट छ, उनीहरूले नेपालमा पाए भन्दा धेरै तलब, करियर सुरक्षा र प्रोफेसनल मान्यता विदेशी भूमिमा पाउँछन्। ग्रामीण स्वास्थ्य चौकी र प्राथमिक स्वास्थ्य केन्द्रमा लामो समयसम्म डाक्टर नबस्ने समस्या झनै गहिरिँदै गएको छ। कर्णाली र सुदूरपश्चिममा त केही स्थानीय तहमा मेडिकल अफिसर नदेखिने अवस्था सामान्य जस्तो बनेको छ। स्थानीयवासी 2-3 दिन पैदल हिँडेर जिल्ला अस्पताल धाउन बाध्य छन्। अशक्त, गर्भवती र बालबालिका सबैभन्दा बढी प्रभावित समूह बनेका छन्। स्वास्थ्य नीति विश्लेषकहरूका अनुसार सरकारको कार्य परिस्थिति कमजोर, उपकरण र औषधिको अभाव र प्रगति हुन नसक्नु नेपालबाट स्वास्थ्यकर्मी पलायनका मुख्य कारण हुन्। केही चिकित्सकले नाम नखुलाउने शर्तमा भनेका छन्, नेपालमा सेवाभाव धेरै छ, तर संरचना र सुरक्षा नहुँदा हामी टिक्न सक्दैनौँ। यदि यस्तै दरमा स्वास्थ्यकर्मी बाहिरिने हो भने नेपालले केही वर्षमै मानव संसाधन अभावको गम्भीर स्वास्थ्य सङ्कट भोग्नुपर्ने यो मामिलाका जानकारहरूले चेतावनी दिने गरेका छन्। महामारी, आकस्मिक घटना र मातृ शिशु स्वास्थ्य जस्ता संवेदनशील क्षेत्रमा यसको प्रत्यक्ष प्रभाव पर्नेछ।